जहिले पनि भिडम भिड गरेर यो शिक्षकहरूलाई कुटेर कस्तो गैर जिम्मेवारीपूर्वक यो झन बिच्काउने झन थकाउने हिसाबले राज्य अगाडि लागेको देखियो। त्यसैले सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन। वार्ता गरेर यो तरिकाले लाइक ठ्याक्कै ठ्याक्कै यो तरिकाले समाधान गर्न सक्छौँ भनेर नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो पहिलो। र दोस्रो, शिक्षक साथीहरूलाई पनि अब त तपाईँहरू जाग्नु पर्यो नि। तपाईँहरूको भुइँ चढेर भएभरको सबैजना कहाँ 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 कुन सम्मानीय कुन माननीय कुन के कुन के पद खाइसके। अब पनि तपाईँहरू म यो विधिको यो ब्ल्याक एन्ड व्हाइटमा लेखेको यो विधिको अन्तर्गत बसेर काम गर्छु, बरु यो विधिलाई चाहिँ नि फेर होइन यो न्यायोचित बनाउनु पर्यो, ट्रान्सपेरेन्ट बनाउनु पर्यो र प्रिडिक्टेबल बनाउनु पर्यो। त्यसमा जोड दिनुको साटो अझ पनि राजनीतिक कर्मी र दलले चाहिँ ल्याइदिन्छ भन्ने सोचमा बस्नु भएको छ भने चाहिँ नि मैले हजुरहरूलाई हात जोडेरै अनुरोध गरेँ। तपाईँहरूले पटक पटक यो सदनमा पनि तपाईँहरूको कत्रो ठुलो योगदान छ भनेर सबैले भन्छन् होइन। तपाईँहरूले यो विभिन्न तन्त्र परिवर्तन गर्न तपाईँहरूको योगदान थियो नै होइन। निरङ्कुशताबाट के भन्छ जनताको सम्म पावर ल्याउनमा तपाईँहरूको हात थियो नै, तर राजनीतिक संस्कार चाहिँ भएन के। यो राजनीतिक जुन चरित्र सबैले देखाइरहेछ, एकचोटि पावरमा जाने त्यसपछि भएभरको भुइँ मान्छेलाई बिर्सिदिने होइन, त्यो संस्कार परिवर्तन गर्न अब चाहिँ तपाईँहरूले दलको सदस्य अब तपाईँहरूले पनि त्याग्नु पर्यो। होइन भने यो एकचोटि हुन्छ फेरि हुन्छ फेरि हुन्छ, यो निरन्तर भइरहेको छ। यो निरन्तरताको बेलामा तपाईँहरूले दुःख पाउने त छँदैछ, तर सोचौँ त 70 लाख विद्यार्थीहरूको 12को एक्जाम कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ, त्यति नै अभिभावकहरूको उहाँहरूको चाहिँ मनस्थिति के हुन्छ? जहिले पनि भिडम भिड गरेर यो कसको शक्ति बढी पावरफुल छ भनेर त त्यसरी चाहिँ हुँदैन। मैले सबैजनालाई अनुरोध गरेँ, शिक्षक साथीहरू यो तपाईँहरू प्रति भएको यो दमनको हामी भत्सना पनि गर्छौँ, तर तपाईँहरूलाई पनि अनुरोध गर्छौँ अब चाहिँ नि राजनीतिक दलको सदस्यता त्याग्नुहोस्, भएकै कानुन मात्रै मानिदिनु भने हो। मैले नयाँ कानुन नयाँ विधेयक नयाँ ऐन अनुसार भने भएकै कानुनमा टेकेर तपाईँहरूले राजनीतिक दलको सदस्यता त्याग्नुहोस्। कक्षा कोठामा यो राजनीतिक दलको कार्यक्रममा होइन, कक्षा कोठामा बढी तपाईँहरू आइदिनु पर्यो र त्यही अनुरूप राजनीतिक दलहरूले पनि तपाईँलाई दुरुपयोग गर्न स्टप गर्नु पर्यो है। र यो सबैमा एकदम पिल्सिएको चाहिँ नि हाम्रो अभिभावकहरू र हाम्रा विद्यार्थीहरू, तपाईँहरू एकदम एङ्जाइटीमा हुनुहुन्छ होला। आज आमाको मुख हेर्ने दिन पनि हो। तपाईँहरूलाई म एउटा कुरा सोध्न पनि चाहन्छु, आज सबैजनाले त पोस्ट्याउने होला नि होइन, आमाको मुख हेर्ने दिन, ल मेरो आमा गजब मेरो आमा गजब भनेपछि त्यो घर राम्ररी सम्हाल्न सक्ने महिलाले देश पनि सम्हाल्न सक्ला नि होइन। महिलालाई एकताली ट्रस्ट गर्यो, त्यो कम्प्यासन मैले यो अहिलेको राजनीतिक चरित्रमा कम्प्यासन के यो एम्पथी भन्ने कम्प्लिटली विमुख, के इमोसनबाट विमुख, यो के करुणाबाट विमुख यो राजनीतिक संस्कारको एउटा पाटो चाहिँ नि तपाईँहरूले यो ध्यान पनि सोच्नु होला, मनन गर्नु होला होइन। घर चलाउने महिलाले देश पनि चलाउन सक्छ होला।